सम्पूर्णलाई स्वागत छ फेरि मेरो नयाँ युट्युब भिडियोमा। म चाहिँ आज धेरै सोधिएको क्वेसन, लङ क्वेसनमा 4 र 5 मार्क्समा सोधिएको क्वेसन हो यो। यो विद्यार्थीलाई एकदमै दुःख लाग्ने क्वेसन हो, किनकि यो लामो छ, त्यही भएर विद्यार्थीलाई धेरै बुझ्न गाह्रो हुन्छ। तर यो बुझ्नको लागि म एकदम छोटो र सक्दो बुझिने तरिकाले म गरिदिनेछु, किनकि यो धेरै क्वेसन एक्जाममा सोधिराखेको क्वेसन पनि हो। त्यस कारणले गर्दाखेरि यो धेरै इम्पोर्टेन्ट छ इन्डिसेसको। यो अरू क्वेसन हेर्न सिधै यसलाई 5 मार्क्समा आउने क्वेसन हो। यो क्वेसन नम्बर 23 मा आउँछ, किनकि ग्रुप डीमा आउँछ। एकदम धेरैचोटि सोधेको क्वेसन हो। त्यस कारणले गर्दाखेरि म यो क्वेसन, दुईवटा क्वेसन आज गराउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेपछि हजुरको केही न केही चाहिँ हुन्छ। यी दुईवटा क्वेसनलाई एकदम सजिलै सम्झिन सक्नुहुनेछ। ल, अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरको सब्सक्राइबले गर्दा नै मलाई अरू भिडियो बनाउने हौसला हुन्छ, त्यसैले। ओके, अब यो क्वेसनलाई हामीले सल्भ गर्न गइरहेका छौँ। यो क्वेसन हेर्दाखेरि चाहिँ विद्यार्थी डराउँछन्, किनकि क्वेसनै हेर्दा चाहिँ अलिकति ठुलो छ। यो क्वेसनको लागि सुरुमा चाहिँ हरेक क्वेसनको लागि हामीले चाहिँ कुनै पनि एक्जाममा दिने क्वेसन सल्भ नहुने क्वेसन दिँदैन, किनकि कुनै पनि क्वेसनलाई कताबाट थोरै हिन्ट्स वा क्लु खोजियो भने त्यहाँबाट सल्भ हुन्छ भन्ने कुरा त्यहाँबाट निकालियो भने सल्भ गर्न हरेक क्वेसन सकिन्छ। त्यसै कारणले त यो क्वेसनलाई पनि थोरै कताबाट हामीले क्लु निकाल्ने वा हिन्ट्स खोज्ने, त्यो चाहिँ हाम्रो विद्यार्थीको काम हो। त्यही भएर यो क्वेसन देख्ने बित्तिकै हामीले इन्डिसेसमा जहिले पनि के ख्याल गर्नुपर्छ, बेस र पावर दुईवटा कुरा हेर्नुपर्छ, बेस कि त पावर। यसमा बेस हेर्दा बेस सेम कतै पनि देखिँदैन, कतै पनि बेस सेम नदेखिएपछि एउटा पावर कमन देखिन्छ, किनकि यसमा b a minus b, b upon a minus b, यसमा पनि सेम छ, a a minus b, a a minus b, यो दुईवटा चाहिँ कमन रहेछ। यो दुईवटा कमन रहेछ भनेपछि हामीलाई थाहा छ यो गर्न त हामीले पाइन्छ, किनकि ए को पावर एम अपन बीको पावर एम भयो भने यसलाई होलमा ए अपन बीको पावर एम यो लेख्न पाइन्छ भने त्यस्तै प्रोसेस हामीले यसको लागि पनि प्रयोग गरौँ। ल सुरु गरौँ है त। यसको लागि पनि त्यही प्रोसेस गरौँ। 1 minus b by a upon a by b minus वानको होल पावर, दुइटैको पावर सेम छ भनेपछि यो गरिरहेको थियो भने त्यस्तै गरी अब यसमा पनि whole power b upon a minus b बिचमा मल्टिप्लाई, फेरि यसमा पनि त्यस्तै गरौँ, 1 plus a by b divide by b by a plus 1, यसको पावर पनि a upon a minus b। यो भयो। यो भयो भने अब के गर्ने, अब एलसिएम लेखौँ। एलसिएम लेख्दाखेरि यसमा माथिपट्टि एलसिएम लेख्दाखेरि यसमा के हुन्छ, ए एले वानलाई मल्टिप्लाई गर्दा ए, यसमा त पहिल्यै ए छ, यसमा नभएको भएर यसलाई एले मल्टिप्लाई गरियो, तर यसमा अलरेडी छ त्यही भएर यसलाई मल्टिप्लाई गर्नु परेन, त्यही भएर बी। अब यस्तै गरी तलपट्टि पनि लेखौँ, यसमा चाहिँ बी पहिल्यै छ, एलसिएम बी भयो, एलसिएम बी भएपछि यसमा चाहिँ ए बी पहिल्यै थियो, ए नभएको भएपछि यसलाई मल्टिप्लाई, यसको whole power b upon a minus b यो भयो। यसको पनि यतापट्टिको पछिल्लो प्रोसेस पनि त्यही गर्ने, b b plus a whole divide by LCM आयो ए बी प्लस ए, पावरमा त a upon a minus b नै छ। अब यो भइसकेपछि अब हामीलाई एउटा चाहिँ सम्झिनुपर्छ, एउटा यतापट्टि हल्का नोटपट्टि तरिकाले सम्झ्यौँ। हामीले सानोमा पढेको हो नि, ए अपन बी को whole upon c upon d भयो भने हामीले के गरिन्थ्यो, यसलाई गरिन्थ्यो हामीले a upon b into d माथि जान्थ्यो, सी तल झर्थ्यो, हो यस्तो प्रोसेस गरिन्थ्यो। ए अपन बीको whole upon c upon d भयो भने ए अपन बी माथि डी जान्थ्यो, माथि डी जान्थ्यो र तलपट्टि सी रहन्थ्यो। हो यस्तै प्रोसेस गरौँ अबको लागि पनि, अबको लागि पनि यस्तै प्रोसेस गरौँ, यसको पनि त्यही छ। जस्तै यसलाई चाहिँ ए माइनस बीलाई माथि चाहिँ राखौँ, divide by a into b माथि जान्छ, तल रहन्छ ए माइनस बीको पावर के छ, a a b a minus a।
ठिक छ, पावर यो छ है। त्यसपछि यसको पनि यतापट्टि into b plus a divide by b into माथि ए जान्छ, b plus a power a upon a minus b भयो। अब चाहिँ यहाँ एउटा कुरा के कमन ख्याल गर्नु भन्दाखेरि a minus b, a minus b, a plus b, b plus a, यी त कमन छ, तलमाथि छ, यहाँ बिचमा मल्टिप्लाई छ, कमन छ भने हामीले यसलाई काट्न पाइन्छ। सेम छ, बिचमा मल्टिप्लाई छ भने तलमाथि भएपछि काट्न पाइन्छ। यो काटिएपछि अब रह्यो कति त? अब रह्यो, अब हाम्रो एन्सर आउन लागिसक्यो। अब बी अपन ए को पावर, बी अपन ए को power b upon a minus b यो भयो इन्टु। अब यसको पनि सेम छ, माथि ए रह्यो तल बी रह्यो, अब ए ए माइनस बी। यहाँसम्म त हामीलाई एकदम सजिलोसँग क्लियरली आयो। अब यसपछि के गर्ने त? ल, अब अबको स्टेपको लागि चाहिँ हामीले सम्झिनुपर्छ एउटा यो प्रोसेस। यो प्रोसेस कसरी सम्झिने भन्दाखेरि ए का अपन बीको पावर एम छ भने हामीले यसलाई यो बी माथि ए तल गराउनलाई के गर्नुपर्छ? साइन चेन्ज, पावरको साइन चेन्ज गर्न पर्थ्यो। पावरको साइन जसरी चेन्ज गरिन्थ्यो, यतापट्टि हेरौँ, ए अपन बीको पावर एम छ भने यो बीलाई माथि एलाई तल ल्याउँदाखेरि के हुन्थ्यो? पावर चेन्ज हुन्थ्यो। त्यस्तै प्रोसेस छ, रिभर्स गर्दाखेरि तलको माथि माथिको तल गर्दाखेरि साइन चेन्ज हुन्छ। त्यस्तै गरी अब यसमा पनि ख्याल गरौँ। अब यो ए अपन बी भएको भएर यसमा ए अपन बी भएको यसलाई पनि ए अपन बी गरौँ, यसलाई पनि ए अपन बी गराउनलाई a upon b, a upon b गराउँदाखेरि तलको माथि गयो, अहिले जस्तै यो तलको माथि जाँदाखेरि के भयो थियो? साइन चेन्ज भएको थियो। त्यस्तै गरी यो माथि जाँदाखेरि साइन चेन्ज हुन्छ। यो साइन चेन्ज हुँदाखेरि यो के हुन्छ? Minus b upon a minus b into यसलाई त no change, a a minus b। यो भइसकेपछि अब हामीलाई थाहा भयो बेस सेम छ, a upon b a upon b, base same थाहा छ भने पावर जोडिन्छ, किनकि प्रडक्ट लले बेस सेम भयो भने पावर जोडिन्छ। जस्तै के हुन्थ्यो हाम्रो ए को पावर एम इन्टु ए को पावर एन भयो भने हामीले के हुन्थ्यो? ए को पावर एम प्लस एन हुन्थ्यो। बेस सेम थियो, पावर जोडिन्थ्यो भने। अब यसमा पनि त्यस्तै बेस सेम छ, a upon b a upon b भयो भने पावर जोडिन्छ। A upon b base same छ, पावर जोडिन्छ, b by a minus b बिचमा प्लस ए ए माइनस बी। अब यो भइसकेपछि अब हामीले के गर्नु पर्यो फेरि? अब एलसिएम लेख्ने, के अरे एलसिएम लेख्दाखेरि पावरमा एलसिएम लेख्दाखेरि माथिकोमा कमन छ, a minus b a minus b common छ। यो कमन भइसकेपछि हामीले माथिपट्टि यसलाई केसैले मल्टिप्लाई गर्नु परेन, त्यही भएर माइनस ए प्लस ए। अब यो भइसकेपछि अब चाहिँ के हुन्छ? ए अपन बी, यसलाई चाहिँ अगाडि पछाडि गराउनु त पाइयो, यसलाई अगाडि लैजाउँ, बीलाई माइनस बीलाई पछाडि लैजाउँ, यसलाई अगाडि ल्याइयो, माइनस बीलाई पछाडि लैइयो, लाँदाखेरि ए माइनस बी दुईवटा सेम छ, काटियो। दुईवटा काटियो भने के हुन्छ? जहिले पनि पावरमा ए अपन बी काटियो भने के हुन्छ? पावर वान। पावर वान भयो भने यसको एन्सर के हुँदो रहेछ? ए अपन बी। यसको एन्सर नै ए अपन बी भयो। ठिक छ, यति सजिलो रहेछ यो प्रोसेस, केही छैन, हामीले केही गरेन। सुरुमा के हेरियो? यसको पावर हेरियो, सेम सेम रहेछ, यसको पावर सेम रहेछ, त्यही भएर दुइटालाई कमन ल्याइयो, प्रोसेसले लगाइयो र यिनीहरूलाई माथि ल्याइयो, एलसिएम लेखियो। एलसिएम लिएपछि यो मेथड लगाइयो। यो मेथड लाउँदाखेरि तलको माथि माथिको तल भयो, a minus b a minus b cancel भयो, a b plus a b plus a b plus a cancel भयो। यो क्यान्सल भएपछि अब रिमेनिङ टर्म लेखियो। तलकोलाई माथि लाँदाखेरि जहिले पनि पावर चाहिँ चेन्ज हुन्छ। जस्तै एलाई एमा तल बीलाई माथि लाँदाखेरि माइनस भयो, त्यस्तै गरी एमा पनि हामीले एलाई माथि ल्यायौँ, बीलाई तल ल्याउँदाखेरि माइनस भयो। माइनस भएपछि त यो माइनस भयो, यो प्लस, प्रडक्ट ल लगायो, प्रडक्ट लले यो भयो प्लस भयो। एलसिएम लिँदाखेरि a minus b minus b plus a, यसलाई अगाडि लैयो, यसलाई पछाडि ल्याइयो, ए माइनस बी भयो। तल पनि ए माइनस बी छ, सेम टर्म छ, सेम सेम छ भने काट्न पाइन्छ। काट्दाखेरि कति रह्यो? वान। ए जतिसुकैको पावर वान भनेको त्यति नै हो, त्यही भएर ए अपन बी, ए अपन बीको पावर वान भनेको ए अपन बी। यसको एन्सर नै यति हो।
ल, अब चाहिँ क्वेसन सेकेन्ड लिएर आएको छु। सेकेन्ड चाहिँ a square minus one by b square a, b square minus one by a square b, a minus b by a। कुनै पनि यसमा न बेस सेम छ न पावर सेम छ, कतै न बेस सेम छ न पावर सेम छ। यो क्वेसन चाहिँ धेरै पालि एक्जाममा आएको क्वेसन हो, त्यही भएर यो ख्याल ध्यान दिनु होला, किनकि यसमा न बेस सेम छ न पावर सेम छ। तर एउटा कुरा त हामीलाई थाहा भएको कुरा हो, किनकि हामीलाई फर्मुला त थाहा छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus b a minus b। यदि a square minus b square formula a plus b a minus b हो भने a square minus one by b स्क्वायरको formula पनि के हो? A plus one by b a minus one by b। सिर्फ यहाँ ए स्क्वायर ठाउँमा ए स्क्वायर छ, बी स्क्वायर भनेको वान बाई बी भनेको ठाउँमा one by b one by b राखियो भने त्यस्तै छ यहाँ पनि a square minus one by b square। यसको लागि फर्मुला चाहिँ के हुँदो रहेछ? A plus one by b a minus one by बीको whole power, यसको सबैको पावर फेरि के छ? ए इन्टु यताको चाहिँ सेम नै लेखौँ, a minus one by b power b minus a। यसलाई थोरै यसरी बुझौँ, होल अपन। अब यसको पनि b square minus one by a square, यसको फर्मुला के हुन्छ फेरि? B plus one by a b minus one by ए को पावर कति छ? B into b plus one by a, ए को पावर ए माइनस बी। यहाँसम्म त सिम्पल छ। अब यसपछि चाहिँ हामीले के गर्ने भन्दाखेरि अब अझ एउटा यहाँ नोट छ, एउटा एकदम सम्झिनु पर्ने कुरा यहाँबाट। यसको चाहिँ कस्तो भन्दाखेरि हामीलाई थाहा ए को पावर एम माइनस एन भयो भने लेख्न के पाइन्छ हामीले? ए को पावर एम अपन ए को पावर एन लेखिन्छ। त्यस्तै चाहिँ अब यस्तै चाहिँ यसको पनि के लेख्ने, यसको पनि एउटा हुन्छ। अनि अर्को हामीलाई थाहा छ ए इन्टु बीको पावर एम भयो भने ए को पावर एम बीको पावर एम हो नि। हो, यो दुईवटा कुरा सम्झियो भने हामीलाई ल हो, यो त हामीलाई थाहा छ, किनकि ए को पावर एम बीको पावर एम हुन्छ नि, यसमा पनि यसको पनि पावर ए हुन्छ, यसको पावर पनि ए हुन्छ। त्यस्तै गरी लेखौँ यसलाई, ए प्लस वान बाई बीको पावर पनि ए, ए माइनस वान बाई बीको पावर पनि ए, यसको पावर पनि ए हुन्छ, यसको पावर पनि ए हुन्छ, दुइटैको पावर ए हुन्छ भने इन्टु। अब यसमा फेरि यो सम्झिनु पऱ्यो, ए को पावर एम माइनस छ भने माइनसको टर्म्स तल जान्छ। त्यस्तै गरी यसको के हुन्छ? ए माइनस वान बाई बीको पावर बी, तर अपनमा जाने भयो, कुन जाने भयो? ए को पावरवाला अपनमा, a minus one by b power a, b माथि चाहिँ बस्यो, ए तल आयो। त्यस्तै गरी अब यतापट्टिकोमा बी प्लस वान बाई ए को पावर यहाँ के छ अहिले? बी छ। अब यसको फेरि बी माइनस वान बाई ए को पावर बी। अब यता यसको टर्म हेरौँ, यसको टर्म हेर्दाखेरि यसको फेरि यही सेम, किनकि ए को पावर तल बस्छ, बी वान प्लस ए को पावर ए चाहिँ तलै बस्छ, तर माइनस बी चाहिँ कता जान्छ? माथि जान्छ। माइनस बी माथि जाँदाखेरि के हुन्छ? बी वान प्लस ए माथि जाँदाखेरि बी भयो, यो माइनस ए थियो र तल आयो, यो माइनस बी थियो र माथि गयो। यहाँ चाहिँ दुईवटा कुरा छ है, यो चाहिँ माइनस ए भएको भएर तल आयो, यो माइनस बी भएको भएर माथितिर गयो। अब चाहिँ यसमा कुनै टर्म्स काटिने टर्म्स छ, एकपालि सर र हेरौँ त, एकपालि हामीले कतै काटिन्छ कि जस्तो पनि लाग्छ। जस्तै ए माइनस वान बाई बीको power a, a minus one by बीको power ए, यो र यो त सेम टर्म्स छ, यो र यो काटियो, अरू कुनै काटिन्छ? बी प्लस वान बाई ए को power b, b plus one by ए को पावर बी, यो र यो टर्म्स पनि काटिँदो रहेछ, यो टर्म्स र यो टर्म्स पनि काटियो। यहाँ चाहिँ चारवटा टर्म्स काटियो, यो र यो टर्म्स काटियो, यो टर्म र यो टर्म काटियो, चारवटा टर्म काटियो। अब अरू कुनै काटिने छैन। अब नकाटेको टर्मलाई एकातिर लेखौँ, ए प्लस वान बाई बी को पावर ए, अनि माथि कुन छ नकाटेको? यो into a minus one by बीको power b divide by अब यो चाहिँ कुन नकाटेको term b minus 1 by a को power b into b plus 1 by a को पावर ए। चारवटा टर्म्स नकाटेका भए। अब नकाटेको भयो भनेपछि अब यहाँ हेरौँ, यो र यो बीबीवाला छ, यो र यो एएवाला छ। अघिल्लोमा हामी जस्तो गऱ्यौँ त्यस्तै गरौँ यसमा पनि 1 plus b divide by अब यो लेखौँ बी प्लस 1 बाई ए, यसको होल पावर के थियो, यसको र यसको त दुईटाको पावर सेम छ, पावर सेम छ भनेपछि ए लेख्न पाइयो इन्टु अब यसको र यसको गरौँ a minus 1 by b divide by b minus 1 by a को पावर बी। यो गरिसकेपछि अब नेक्स्ट स्टेप चाहिँ हाम्रो के छ भन्दाखेरि एलसिएम लेख्नु पऱ्यो। जस्तै यी दुईटामा एलसिएम लिँदाखेरि के हुन्छ, एलसिएम लिँदाखेरि के हुन्छ, बी तलपट्टि हुन्छ, ए ए बी, एले यसलाई मल्टिप्लाई गर्दा यसले यसलाई मल्टिप्लाई गर्दा के बन्ने भयो, यसको थोरै यतापट्टि भयो ए प्लस 1। त्यस्तै गरी होल डिभाइड बाई तलपट्टि फेरि के हुन्छ, तलपट्टि चाहिँ ए छ, ए हुँदाखेरि के हुन्छ AB plus 1, AB plus 1। म यो टर्म्सलाई यहाँ पनि लेखिदिन्छु एकपालि, सजिलो हुन्छ बुझ्नलाई। 1 by b divide by b plus 1 by a को power a, a minus 1 by b को power upon b minus 1 by a को अपन बी। यो भयो भने सुरुमा एलसिएम लिँदा बी भयो, ए र बीले मल्टिप्लाई गर्दा एबी प्लस 1 प्लस 1 भयो भने भएपछि यसमा पनि ए एलसिएम आयो, ए र बीमा मल्टिप्लाई गर्दा एबी प्लस 1। ल अब यसमा पनि ए एलसिएम आयो एबी प्लस 1, यसको होल पावर ए त छँदैछ। अब यसमा फेरि एलसिएम लेख्दाखेरि के हुने भयो, बी एबी माइनस 1, तलपट्टि फेरि एलसिएम लिँदाखेरि कति हुन्छ, ए एबी माइनस 1, यसको होल पावर बी। अब यहाँ अघिल्लो जस्तै टर्ममा जस्तै गरौँ, अब तलको टर्म माथि जान्छ, पहिला माथिकोलाई a plus b 1 divide by b, तलको माथि जाँदाखेरि a divide by AB plus 1 को होल पावर ए इन्टु, अब यतापट्टिको पनि सेम त्यस्तै हुन्छ, AB minus 1 divide by b into a माथि गयो एबी माइनस 1 के हुने भयो बी। अब यो AB a plus b 1 a minus b a minus b 1 छ नि, यो चाहिँ सेम टर्म छ, सबै तलमाथि काट्न पाइयो। काटेपछि अब रिमेनिङ टर्म कुन कुन भयो, ए अपन बीको power a into a upon बीको power be. यो भयो भने बेस सेम छ भने पावर जोड्न पाइन्छ, बेस सेम छ भने पावर जोड्न पाइन्छ। ए प्लस बी दुइटैको बेस सेम थियो, पावर जोड्न पाइयो, पावर जोडियो भने यसको रिमेनिङ एन्सर नै यति हुन्छ। I hope यी दुईटा क्वेसनहरूलाई सजिलोसँग बुझियो होला भन्दै यी दुईटा क्वेसनको लागि आज यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि म यस्तै भिडियोहरू लिएर आउनेछु, अरू म्याथको टपिक्सहरू म लिएर आउनेछु। यस्तै गरी म साइन्सको टपिक्स पनि ल्याउने कोसिस गर्नेछु। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।